एनबिबी बैंकको 25औं वार्षिक साधारण सभामा बोल्न दिनुभएकोमा अध्यक्ष महोदयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यस बैंकले चाहिँ 25औं साधारण सभामा 5% बोनस सेयर र 7% नगद लाभांश प्रदान गर्नुभएको छ। यो अति अति धेरै थोरै भयो हेर्नुहोस् यहाँ, किनभने 5%मा भनेको हामी दोस्रो बजारमा किन्ने मान्छेले त हामी अहिले तपाईँको 2-3 लाख घाटामा छौँ। त्यस कारणले यो चाहिँ 5% बोनस भनेको धेरै थोरै, धेरै थोरै भयो। तपाईँले कम्तीमा 10%मा दिनुभएको हुन्थ्यो, 10% बरु क्यासले घटाएर क्यास 5 गर्ने 10 चाहिँ बोनस गर्नुभएको हुन्थ्यो। यो चाहिँ त्यस कारणले मिलेन। त्यसले गर्दाखेरि यसमा चाहिँ म अध्यक्ष महोदयले आगामी साल 15% दिनुहोला। हो, यो भएन यो चाहिँ, किनभने मेरो लगानी 2-3 लाख डुबिरहेको छ यहाँ तपाईँको दोस्रो बजार किनेर, यो भएन। मैले पोहोर साल पनि त्यही भनेको, तपाईँले 5% दिनु भएन, यो भएन। अध्यक्ष महोदय, तपाईँको भत्ता चाहिँ 20-20 हजार खाने, 25 हजार खाने, तपाईँको आफू मात्र मोटाउने, हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ के दुब्लो बनाउने तपाईँले, त्यो भएन। यो चाहिँ तपाईँले यो के हो तपाईँले के पत्र पत्रिका भनेको 20 लाख लाग्छ र चाहिँ 20 लाख भनेको कहाँ हो त? लुट्न आउनु भएको तपाईँले, त्यो कारण भएन। 20 लाख भनेको तपाईँको पत्र पत्रिका टेलिफोनको बारेमा 20 लाखमा बुझ्नु भएको छ तपाईँले, यो भएन। 25 लाख पनि लिनु भएको छ, 25 लाख भत्ता किन चाहियो तपाईँहरूले? वर्षमा 15 पटक भत्ता मिटिङ गर्नुभएको छ, त्यो 20 लाख 25 लाख भत्ता चाहिँ काटेर 10 हजारमा झार्नुहोस् आएको साथी, यो हुँदैन तपाईँको चाहिँ। यसमा त मेरो भोट विरोध छ। तपाईँले चाहिँ के हो अनि आफ्नो वासस्थान नबनाउने अनि टापटुप पारेर ऋषि पटकको पैसा पत्र खाएर भाग्ने सोच्छ क्या तपाईँहरू चाहिँ? यो भएन तपाईँहरूको चाहिँ। हामी चाहिँ सेयर गर्ने 5 वर्ष सेयर अहिले यो भाउको यो यसको त यो बैंकको चाहिँ सेयर 200बाट कहिले बढ्नै बढेन तपाईँको। अहिले यो भाउ 180-85 छ। अब बेच्नु भने तपाईँको हेर्नु नलिनु नओर्काउनु भइरहेको छ। त्यही कारणले गर्दा हेर्नुहोस् अध्यक्ष महोदय सञ्चालक, तपाईँले मात्रै मोटो हुने काम नगर्नुहोस् यहाँ। तपाईँको चाहिँ तपाईँहरूले धनी हुने, हामी चाहिँ 5 वर्ष भइसक्यो अहिलेसम्म चाहिँ तपाईँको एक पैसा हाम्रो आम्दानीमा के न प्रोफिट छ न चाहिँ नलिनु नओर्काउनु, त्यस कारण यो भएन हेर्नुहोस् यहाँ। अनि अर्को कुरा के भने तपाईँहरूको चाहिँ यो पनि यो तपाईँहरूको यो यहाँ ब्यालेन्स सिटमा के छ भने आर्थिक वर्ष 2075-76मा कुल निक्षेप 24.55% वृद्धि भई 59.76 अर्ब पुग्न सफल हुनुभएको छ भन्नुभएको छ। तर यसमा चाहिँ नि कुल कर्जा तथा सागपट्टिमा 29.16% वृद्धि भई रु 55.72 अर्ब पुगेको छ। त्यस्तै बैंकको आर्थिक वर्ष 2075-76मा कुल सम्पत्ति 24.24% वृद्धि भई रु 76.25 अर्ब पुर्याउन सफल हुनुभएकोमा अध्यक्ष महोदयलाई यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु। गत आर्थिक वर्षको कुल सम्पत्ति 61.38 अर्ब मात्र रहेको थियो भने त्यस्तै खुद ब्याजमा 836.91% वृद्धि गर्न सफल हुनुभएको छ। त्यस्तै सञ्चालन मुनाफामा हेर्ने हो भने खुद मुनाफा 41.41 आर्थिक वर्ष आवक 2075-76 41.99% वृद्धि भई 2.27 अर्ब र 1.59 अर्ब पुगेको छ। शाखा सञ्जाल हेर्नु छ भने हाम्रो यो बङ्गलादेश बैंकको शाखा सञ्जाल आर्थिक वर्ष 2075-76मा हालसम्म 95वटा शाखा सञ्जाल र तपाईँको चाहिँ 6वटा एक्सटेन्सन काउन्टर र कुल कर्मचारी सङ्ख्या भनेको 879 कर्मचारी कार्यरत रहेको देखियो। र त्यसमा चाहिँ अब त्यसमा चाहिँ नि सामाजिक उत्तरदायित्वमा पनि बैंकले चाहिँ यस सेयर धनीलाई चाहिँ बोनस दिन नसके तापनि, सन्तुष्टिजनक रूपमा बोनस दिन नसके तापनि कर्मचारीको सहायक स्तरको कर्मचारीहरूको लागि 4जना छोराछोरीलाई प्रत्येक वर्ष प्रति व्यक्ति 2000को दरले 2 वर्षसम्मको लागि छात्र एसईई परीक्षा प्रवेश परीक्षा, पहिले एसएलसी भन्थ्यो, अहिले एसईई प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याउनेलाई दिनुभएकोमा यो चाहिँ म स्वागत योग्य गर्छु। यो मात्र नदिउँ अध्यक्ष महोदय र सिओ साहब, त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू, जहाँ कि मैले पनि पढाउने विद्यार्थी एमबिए बिबिए विद्यार्थीहरूलाई पनि उत्कृष्ट गोल्ड मेडलिस्टहरूलाई पनि तपाईँले सक्नुहुन्छ भने अर्को सालदेखि केही मात्रामा उहाँहरूलाई पनि दिनुहोस्। अस्ति मात्रै पुल्चोक क्याम्पसमा ग्रेजुएसन कन्भोकेसन डे हो, त्यसमा पनि टप 1 टप 2 छ, त्यस्ता विद्यार्थीहरूलाई पनि तपाईँले आएको साल दिने गर्नुहोस्।
त्यसको अर्को कुरा के छ भने तपाईँहरूले चाहिँ यो अनि यो के अरे कर्जा दिनुभएको छ, कर्जामा तपाईँको चाहिँ के गर्नुभएको छ भने हेर्नुहोस् यहाँ अस्ति मङ्सिर 1 गतेको पत्रिकामा निस्क्यो यो मिलाउने कुरा, नेपाल बङ्गलादेश ब्याङ्कको 10 करोड कर्जा उच्च जोखिममा भनेको छ। यो के हो तपाईँहरूको चाहिँ 1 करोड 90 लाख चाहिँ तपाईँहरूले 1 करोड 90 लाखको चाहिँ धितो मूल्याङ्कनको धितो कर्जालाई गर्ने अनि 9 करोड 90 लाखको चाहिँ तपाईँले लोन दिने, यो भएन। तपाईँले यो तपाईँले कति कमिसन खानुभयो? तपाईँको राष्ट्र न गभर्नरले पनि गभर्नरको पनि यसमा हात छ होला कमिसनमा, राष्ट्र ब्याङ्कको गभर्नर त्यो चिरञ्जीव नेपालको। यदि यहाँ हेर्नुहोस् पत्रिकामा के भनेको छ भने हावाले चलेको बाघहरूले यो पत्रिकामा होइन, तपाईँलाई म कान्तिपुर पत्रिका पनि देखाउँछु यहाँ। त्यस कारण हेर्नुहोस् यहाँ के भनेको छ भने नेपाल राष्ट्र ब्याङ्कले 1 करोड 90 लाखको धितोमा 9 करोड 90 लाख रुपियाँ ऋण दिएको पाएपछि बैंकका सिइओ ज्ञानेन्द्र ढुङ्गाले स्पष्टीकरण सोधेपछि पाँच इन्टरनेसनल र भनेर चाहिँ रेसो अग्रवाल भन्नेलाई त्यो ऋण दिएको रहेछ। तपाईँले त्यो के आफ्नो बाउको सम्पत्ति भनेर तपाईँले यस्तो दिनुभएको, यो मिलेन। तपाईँले बाउको सम्पत्ति हो यो हेर्नुहोस् यहाँ, यो सबै निजी प्रकारको तपाईँको यो चाहिँ तपाईँ निजी प्रकार तपाईँको यो निजी लगानी हो, तपाईँहरूको मनखुसी गरेर गर्नुहुन्छ। त्यही कारण तपाईँले यो तपाईँले 10 करोड कर्जा कहिलेसम्म उठाउन सक्नुहुन्छ? उठाउनु त्यसको प्रत्युत्तर मलाई त्यही यो सभा सिधेपछि मलाई जवाब दियो चाहियो। हेर्नुहोस् यहाँ र अर्को कुरा यहाँ हेर्नुहोस् यहाँ यो तपाईँको यो अनि कुरा तपाईँको चाहिँ यो भत्ता चाहिँ बढी भयो, यो भत्ता चाहिँ यो मिलेन। यो भत्ता चाहिँ तपाईँको यो भत्ता चाहिँ म यो हुँदै भएन, भत्ता चाहिँ तपाईँको एकदम कटौती गरिहाल्नुहोस् न। ल भत्ता चाहिँ हामी चाहिँ जहिले पनि घाटा घाटा तपाईँहरू चाहिँ यो सबै मोटाउने यो भएन। अर्को कुरा के भने तपाईँको हेर्नुहोस् यहाँ भत्ता म सुनाउँछु, तपाईँको यो के छ भने यहाँ तपाईँको कुल हेर्नुहोस् यहाँ 20,000 भनेर ल्याएको छ, यहाँ 25 जसमा 7जना सञ्चालक छ। हेर्नुहोस् अध्यक्षलाई तपाईँको चाहिँ अध्यक्षलाई 25,000ले, के अरे सञ्चालकलाई 20,000ले तपाईँको 15 पटक बैठक बस्छ भने अब 15 पटकमा तपाईँको 20 25 र 20 जोड्दा कति हो? तपाईँले त केही नभए पनि 500 तपाईँको कम्तीमा 4-5 करोड लुट्नु भएको छ यसमा। त्यसरी लुट्न पाउनुहुन्छ? यो तपाईँ भएन, हाम्रो पनि लुट्न दिनुहोस् न, हाम्रो सेयरले घट्दैछ, त्यसरी यो भएन। अनि अर्को कुरा यो मासिक पत्रिका भनेको छ तपाईँ त्यो 20,000 रुपियाँ त्यो कहाँ लाग्छ तपाईँको? एउटा कान्तिपुर पत्रिका किन्नु तपाईँ 10,000 पाउनुहुन्छ र भने एउटा फोनको बिल आयो कति हुन्छ? बढी आयो तपाईँको ल 6,000 रुपियाँ आयो, तपाईँको चाहिँ भयो 20,000 रुपियाँ दाम बढी भयो, 20,000 रुपियाँ दाम चाहिँ बढ्यो। अनि अर्को कुरा होटल तथा यातायात खर्च बिल बमोजिम वा बिल पेस नभएमा भारत बाहेक अन्य देशहरूलाई दैनिक अमेरिकी डलर 200 भने एक डलर बराबर 105 डलर गर्नुहोस् त, कति हो तपाईँको चाहिँ यो कति हो? 2,10,000 रुपियाँ आउँछ तपाईँको। 2,10,000 रुपियाँ दाम तपाईँले किन चाहियो दैनिक? यो पनि कटौती गर्नुहोस्, यो मिलेन। अनि अर्को कुरा यो तपाईँको टेलिफोन भत्ता पनि कटाउनुहोस्, टेलिफोन सुविधा पत्र पत्रिका 20,000 भने त्यो 20,000 पनि मिल्दैन। हेर्नु हामी चाहिँ त जहिले पनि तपाईँ हाम्रो सेयर हेर्नुहोस् 5 वर्ष भयो तपाईँ हामी डुबेको 3 लाख रुपियाँ डुबेको छ तपाईँको, कहिले उठाउने भन्नुहोस् न त? तपाईँले चाहिँ यो चाहिँ लुट्न बसेको, तपाईँ लुट्न पठाएको यस्ता हुँदैन हेर्नुहोस्, यसमा म घोर विरोध छु। अनि अर्को कुरा यो चाहिँ तपाईँको लोन जथाभावी नदिनुहोस् यहाँ, तपाईँले खोलाको जग्गा राखेर पनि लोन दिनुभएको छ मैले सुनेको छु मैले, त्यो चाहिँ नगर्नु, कमिसन खाएर काम नगर्नुहोस् यहाँ। अनि अर्को कुरा के हो भने तपाईँको यो कर्मचारी, अनि अर्को कुरा तपाईँहरूको त्यो आफ्नो तपाईँको यो वासस्थान चाहिँ आफ्नो चाहिँ अर्को साल बनाइहाल्नुहोस् यहाँ। किन सिटिजन ब्याङ्क, कुमारी ब्याङ्कले आफ्नो वासस्थानको अस्ति उद्घाटन गरिसक्यो, हेर्नु शिलान्यास गरिसक्यो, तपाईँले कहिले शिलान्यास गर्ने? आफ्नो वासस्थान पनि ठेगान गर्नु। एउटा मैले स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा त्यही भनेको थिएँ, तपाईँहरूको टाकटुकी गरेर के टाटु पारेर भाग्ने विचार चाहिँ के हो? आफ्नो वासस्थान किन नबनाएको भनेर मैले भनेँ। अनि तपाईँले पनि यही बङ्गलादेश ब्याङ्कको पनि यो भनेको के भने joint venture with Nepal Bangladesh bank भनेको छ। अब बङ्गलादेश ब्याङ्कको पनि यहाँ त अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो घाटा लाग्यो भने त उहाँ त लिएर आफ्नो लिएर जानुहुन्छ, अनि हामीले हेरे हेरे गर्ने, त्यही कारण यो हुँदैन। हेर्नुहोस्, त्यही कारणले तपाईँले आफ्नो वासस्थान बनाइहाल्नुहोस् यहाँ। अनि अर्को कुरा हेर्नु, यो ब्याङ्कको भावी कार्यक्रम भन्नु चाहेँ, यो ब्याङ्कको भावी कार्यक्रम तपाईँले के राख्नु, bank the bank for every one भन्नुभएको छ। The bank for every वानमा तपाईँले के भने शाखा सञ्जाल बढाउने कुरा गर्नुभएको छ। शाखा सञ्जाल मात्रै तपाईँको बढाएर हुँदैन, हेर्नुहोस् तपाईँको खर्च बढी हुन्छ। शाखा सञ्जाल बढाएको अनुसार तपाईँले निक्षेपहरू लगानीकर्ताहरू पनि बढाउनुहोस् यहाँ। अनि अर्को तपाईँको यो वर्षमा 15 पटक बैठक बस्छ भन्नुभएको, 15 पटक बैठक कारणले गर्दा अब अर्को साल तपाईँको यो चुक्ता पुँजी पनि थोरै छ, 8 अर्ब 49 करोड 65 लाख 46 हजार पुऱ्याउनु भएको छ। अब तपाईँले 2077 साल, अब आउँदो 2077 साल नेपाल राष्ट्र बैंकको चाहिँ मौद्रिक नीति अनुसार 2077 साल असार मसान्तसम्म तपाईँले 16 अर्ब पुऱ्याउनु पर्छ। कसरी पुऱ्याउनुहुन्छ 16 अर्ब? कोसँग विवाह गर्दै जानुहुन्छ, कसले पनि विवाह गरेछ। त्यही कारणले हेर्नुहोस्, त्यही कारणले राम्रोसँग बेलैमा सोचेर मर्जमा जानुहोस्। तपाईँहरूले राम्रोसँग चाहिँ मर्ज हुन जानु, हाम्रो सेयर सात रेसियो घटाउने काम नगर्नुहोस् भन्दै म यो छोटो उत्तर दिँदै म आफ्नो छोटो मन्तव्य यही। धन्यवाद।